आज तपाईँ मङपु आउनुभयो है, मङपु अस्पताल परिभ्रमण गर्नुभयो र आज तपाईँले यहाँनिर अस्पतालको हाल पनि देख्नुभयो है र तपाईँले के के कमी कमजोरी पाउनुभयो र के के सहायता गर्नुहुन्छ अहिले कोभिड-19को विशेष गरेर यसबारे अलिक जानकारी दिनुहोस्।
हेर्नुहोस्, अब सहायता भन्ने कुरा चाहिँ यस्तो हुन्छ, यहाँ के असुविधा छ भन्ने कुरा चाहिँ अस्पताल पक्षले जनाउनु पर्यो पहिला, र अस्पताल पक्षले जुन जुन रिक्वायरमेन्टहरूको बारेमा हामीलाई जानकारी दिनुहुन्छ त्यो रिक्वायरमेन्टको बारेमा म काम गर्छु।
हजुर, र आज तपाईँले मङपु अस्पताल भ्रमण गर्नुभयो है, तपाईँले विशेष गरेर के चाहिँ कमी देख्नुभयो यहाँनिर?
कमी भन्नाले त हेर्नुहोस्, आज कहीँ पनि पहाडमा यो मङपु अस्पताल त एउटा सानो, त्यो पनि सिन्कोना प्लान्टेसनले चलाउँदै गरेको अस्पताल हो। दार्जिलिङको सदर अस्पतालमै कमी छ भने, खरसाङको अस्पतालमा कमी छ भने यो अस्पतालमा त कति कमी हुन्छ, त्यो कमीपट्टि नजाउँ। तर मलाई खुसी चाहिँ के लाग्छ भने यो कमीहरूको बिचमा पनि, यो प्रशस्त कमीहरूको बिचमा पनि हाम्रो डक्टरहरूले जुन प्रकारले सेवा दिँदै हुनुहुन्छ, अभावभित्र जुन चाहिँ सेवा दिँदै हुन्छ हाम्रो स्वास्थ्यकर्मीहरूले, त्यो चाहिँ प्रशंसा गर्छु म। किनभने भएर गरेको र नहुँदा त्यहाँबाट गरेकोमा फरक हुन्छ। हेर्नुहोस्, आज एकदमै घोर असुविधामा पनि उहाँहरूले आफ्नो ज्यानसँग खेलेर आफ्नो लाइफको बाजी लगाएर जुन प्रकारले जनतालाई सेवा गर्दै हुनुहुन्छ, सबभन्दा पहिला त म केवल मङपु अस्पतालको स्वास्थ्यकर्मी डक्टरहरू मात्रै नभएर सम्पूर्ण यो जति पनि ठाउँमा अस्पतालमा कमी कमजोरीसँग पनि लडेर यो अहिलेको कोभिडमा फाइट गरिरहेका स्वास्थ्यकर्मीहरू छन्, सबैलाई म धन्यवाद दिन चाहन्छु तपाईँहरूको माध्यमबाट है। उहाँहरूले धेरै ठुलो सेवा मानव समाजलाई गरिरहेका छन्। तर के छ भने हेर्नुपर्ने चाहिँ सरकारी आँखाले हो है। अब अहिले यो गाउँमा कोभिडलाई लिएर जति जनता चिन्तित छ, ल यहाँ अक्सिजन पुगेको छैन, यहाँ हामीले सेफ होम बनाउनुपर्छ, यहाँ यो भएको छैन, यतिवटा बेडले यो ठाउँ कन्ट्रोल गर्दैन भनेर जनता चिन्तित छन्। वास्तवमा जनताले त चिन्ता गर्नु भनेर सरकारलाई मत दिइसकेको छ नि। हाम्रो चिन्ता चाहिँ तपाईँहरूले गर्नु भनेर सरकारलाई मत दिएको छ। सरकारले चिन्ता गर्नुपर्ने कुरा चाहिँ अहिले जनताले चिन्ता गर्नुपर्दैछ। हेर्नुहोस्, यो चाहिँ बडा दुःख लाग्दो कुरा हो। अनि यो अस्पतालमा आउँदा पनि केही कमी कमजोरी छ, मैले डक्टरसँग कुरा गरेँ, त्यसको बारेमा मलाई अवगत गराउनुहोस् लेखेर म काम गर्छु भनेको छु। र एउटा चाहिँ उतापट्टिको बिल्डिङ चाहिँ एकदमै यो त्यो के पहिला त्यो के वार्ड थियो सर, त्यहाँ
त्यो एकदम उनै थियो नि, हस्पिटल वार्डै थियो नि।
हस्पिटल वार्डै थियो, एकदमै जर्जर अवस्थामा रहेछ।
General male ward.
भुइँचालो या अलिक ठुलो हावाहुरी आयो भने लड्ने स्थिति पुगेको रहेछ। र अब त्यो हेर्नुहोस्, एकपल्ट बनिसकेको कुरा समाजको मानव यो ठाउँको यो प्रत्येक भूगोलको यो ठाउँमा बस्ने प्रत्येक बासिन्दाको आम सम्पत्ति हुन्छ। त्यसले गर्दाखेरि कृतपक्ष, अब अहिले कृतपक्ष भनेको यहाँको सायद जिटिए होला,
जिटिए।
जिटिएले एकदमै छिटो संज्ञान लिएर त्यो बिल्डिङ चाहिँ छिटोभन्दा छिटो निर्माण गरिदियोस् है, र त्यो एउटा बलियो, त्यहाँ कुनै दुर्घटना भोलि नघटोस्, यति चाहिँ म अवगत गराउँछु। भोलि त्यो बिल्डिङमा कुनै दुर्घटना घट्यो भने त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ जिटिए प्रशासन बन्नेछ।
र तपाईँलाई अन्तिम प्रश्न यहाँनिर के छ भने हाम्रो यहाँनिर यहाँको बिपिएचसी तपाईँको तक्दाह खण्ड स्वास्थ्य विभागमा पर्छ है, तक्दाह खण्ड स्वास्थ्य विभागमा पर्छ। र आज के समस्या आइलाग्दैछ भने आज यहाँ 35भन्दा बेसी कोभिड-19 केसेस भइरहेछ, चाहे त्रिवेणी लानु परोस् या सिलगढी कहीँ पनि लानु परोस्, यहाँनिर कोभिड-19को लागि एम्बुलेन्सको एकदमै कमी भइरहेको छ सर है। यो म एउटा यहाँको पत्रकार सँगसँगै यहाँको एउटा जनता पनि भएको कारणले गर्दाखेरि यो पनि तपाईँलाई म अवगत गराउन लागिरहेको छु है। यस विषयमा पनि तपाईँले पहल गरिदिनु भने राम्रो हुने थियो।
यो पनि मलाई तपाईँहरूले नै गाउँ समाज मिलेर एउटा लिखित रूपमा जनाउनु भयो भने यसको लागि मैले जहाँनिर मलाई पनि त आधार चाहिन्छ लेख्ने होइन, मलाई जानकारी गराइदिनुहोस्। आज हेर्नुहोस्, एम्बुलेन्सको समस्या केवल यहाँ मात्रै होइन, एम्बुलेन्सको समस्या हरेक ती ठाउँहरूमा छ जहाँ जनघनत्व अधिक छ तर एम्बुलेन्स छैन होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले केवल अब तपाईँले त म मङपुमा आउँदा मलाई भन्दै हुनुहुन्छ, तर मैले त केवल मङपु होइन सम्पूर्ण खरसाङ क्षेत्रलाई नै हेर्दैछु, जहाँनिर चाहिँ यो किसिमको समस्याहरू एउटा होइन धेरैवटा देख्दैछु। र म सबैलाई नै एउटा आग्रह के गर्दैछु भने जहाँ जहाँ जे जे समस्या छ त्यो समस्या चाहिँ मलाई लिखित रूपमा दिनुभयो भने त्यो उठाउनु पर्ने ठाउँमा म उठाउँछु कुरा, माग्नु पर्ने ठाउँमा म माग्छु होइन। आज तपाईँहरूले मलाई विजयी बनाएर पठाएको कारण के हो? तपाईँहरूको स्वर चाहिँ मैले सही ठाउँमा पुर्याइदिउँ भनेर त हो, तपाईँहरूको भोइसलाई सही ठाउँमा लैजाउँ भनेर हो नि त। त्यो लाने काममा चाहिँ म कन्जुसी गर्दिनँ, पक्का लान्छु, तर मलाई पनि अवगत चाहिँ गराउनु पर्यो है।
र आज तपाईँ कहाँ कहाँ भ्रमण गर्नुभयो र मङपु अस्पताललाई तपाईँले के आफ्नो व्यक्तिगत तौरमा के के प्रदान गर्नुभयो अलिकति?
पहिलो कुरो त आज म खरसाङ गएँ। खरसाङमा अब मैले वचन दिएको थिएँ चुनावकालमा कि म चुनाव जितिसकेपछि चाहिँ खरसाङ नै बस्छु, या जिते पनि हारे पनि आफ्टर इलेक्सन चाहिँ म खरसाङ बस्छु भनेको थिएँ। र मैले खरसाङमा एउटा घर रेन्टमा लिएको छु, 6-7वटा रुम भएको, र त्यसलाई अलिकति अब त्यो दैलो खिर्कीहरू टालटुल पार्ने, रङ पचेरा गर्ने काम चल्दैछ।
त्यो भएपछि खरसाङमा एउटा कार्यालय, विधायकको कार्यालय त्यही घरमै एउटा कोठामा हुन्छ बाहिरपट्टि, जहाँबाट चाहिँ कसैले पनि मेरो एब्सेन्समा पनि आफ्नो ग्रिभान्सेस लगेर त्यहाँ भएको कोही कार्यकर्तालाई दिन सक्छन् र त्यो एक घन्टाभित्रमा त्यहाँ दिएको, म जुनै पनि ठाउँमा हुँ तर त्यहाँ दिइसकेपछि एक घन्टाभित्रमा मेरोमा त्यो आइपुग्छ है। एउटा सुविधा त्यो त्यहाँ दिलाउँदैछु। र त्यो कामहरू हेरेर म आज सिटङ आएँ। सिटङ आएर सिटङ र लाटपञ्चरको लागि पनि मैले स्प्रे मसिनहरू, पिपी किटहरू लाटपञ्चरको लागि पनि सिटङबाटै पठाएको छु, किनभने म लाटपञ्चर जान थालेको भए यहाँ आउनु ढिलो हुन्थ्यो भनेर मैले साथीहरूलाई सहयोग मागेँ त्यहाँ पुऱ्याइदिनु भनेर। र एउटा जर्जर अवस्थामा भएको एउटा घर पनि हेरेर आएँ। र यस्ता घरहरू कतिवटा छन् यो क्षेत्रमा एकदमै जर्जर क्या, जुन चाहिँ अब अलिकति हावा आयो भने ढल्ने, यस्तो घरहरू कतिवटा छन्, मलाई अलिकति चिनित गरेर जानकारी गराउनु भनेर मैले त्यहाँ खटाएको पनि छु केही साथीहरूलाई। र त्यस्तो पाएपछि भोलिको दिन मैले त्यहाँ उनीहरूलाई स्किमहरू हाल्न सक्छु, यो स्किममा घर बनाइदिउँ, त्यो स्किममा घर बनाइदिउँ भनेर। आखिर मैले गोजीबाट गर्नु केही पनि पर्दैन, मैले जुन स्किमहरू छ त्यो लेखेर एप्रोच गर्नु त हो होइन। त्यो हेरेँ र अहिले म मङपु आइपुगेको छु। र मङपु आएर पनि यी सबै कुराहरू हेरेँ। मैले सबैलाई आग्रह गरेको छु मलाई लिखित रूपमा केही जानकारी गराउनु भनेर। जति आँखाले देखेँ, आँखाले देखेको भरमा चाहिँ म आज बेलुका या भोलि बिहानभित्रमा जिटिए प्रशासनलाई मैले लेख्ने लेखिहाल्छु, त्यो चाहिँ आँखाले देखेको भरमा है। तर रिक्वायरमेन्टको लागि चाहिँ मलाई अस्पताल प्रशासनले नै र तपाईँहरू यहाँ जो पनि हुनुहुन्छ उहाँहरूले नै जानकारी गरायो भने त्यो मलाई काम गर्नु सजिलो हुन्छ। ठिक छ।
ओके।